अब अहिले चाहिँ हामीले मोक्ष र सम्यक सम्बुद्ध भन्ने जुन दुईटा शब्द छ, यो दुईटालाई चाहिँ कसरी फरक छुट्याउने अथवा कस्तो खालको शब्दलाई हामीले बुझ्ने भन्ने कुरा हुन्छ। मोक्ष भनेको चाहिँ तपाईको स्वयं यो भवचक्रबाट बाहिर निक्लेर अनि त्यो अरहतको जुन निरोध को स्थान छ त्यसलाई प्राप्त गर्नुलाई चाहिँ हामी अनि मोक्ष प्राप्त गरेको भनेर भनिन्छ। मोक्ष भनेको चाहिँ त्यो कुराहरू रह्यो। अब यहाँ चाहिँ मोक्ष भनेर चाहिँ कस्तो खालको व्यक्तिले मोक्ष प्राप्त गर्न सकिन्छ भन्दाखेरि यो संसारमा हुँदाखेरि, यो भवचक्रभित्र हुँदाखेरि हैन, भवचक्रभित्र हुँदाखेरि शाक्यमुनि बुद्धको शिक्षालाई आफ्नो साथ गरेर जो चार आर्य सत्यको शिक्षालाई पूर्ण रूपमा बुझेर, कर्म हेतु फलको बारेमा पूर्ण रूपमा बुझेर त्यसलाई आफ्नो साथ गरेर अभ्यास गर्छ, त्यस्तो व्यक्ति चाहिँ अर्हतसम्म पुग्न सक्ने हो। र अर्हतसम्म मात्रै किन भनेर भन्दाखेरि त्यसले चाहिँ हामीले छोय भाषामा चाहिँ के भन्छ भने ढाचोम्बा भनेर भनिन्छ। अब ढाचोम्बा भनेको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ क्लेशको मारा जुन छ, क्लेश मारा चाहिँ पूर्ण रूपमा चाहिँ नष्ट पारिसकिएको, अन्त पारिसकिएको अथवा क्लेश माराबाट पूर्ण रूपमा विजय प्राप्त भइसकेको व्यक्तिलाई अनि ढाचोम्बा भनेर भनिन्छ। अब यो प्रकारको ढाचोम्बा चाहिँ कस्तो खालको व्यक्तिले प्राप्त गरिन्छ भन्दाखेरि विशेष गरेर अनि थेरावादा को जुन शिक्षा भनौँ अथवा थेरावादाको जुन क्याटेगोरी अथवा त्यो विभागभित्र बसेर उहाँले जुन ध्यान तपस्या गरेर चाहिँ त्यसको चार आर्य सत्यको जुन शिक्षा छ त्यसलाई पालना गरेर अनि विशेष गरेर अनि जुन शमथा लाई विशेष प्राथमिकता दिएर चाहिँ ध्यान गरेर अनि अगाडि बढ्नेलाई चाहिँ अनि ढाचोम्बा अथवा अर्हत प्राप्त गर्ने एउटा लेभलसम्म पुग्न सकिन्छ। अब यहाँनिर चाहिँ अर्हतसम्म मात्रै किन पुगेको भन्दाखेरि र त्यहाँसम्म पुग्नुमा बाधा केले पुऱ्याइराखेको छ भनेर भन्दाखेरि चाहिँ अनि त्यहाँसम्म पुग्ने बाधा चाहिँ अनि आत्मग्रह भनेर। अथवा ग्रहमा दुई प्रकारको ग्रह हुन्छ यहाँ चाहिँ। एउटा चाहिँ आत्मग्रह, म भन्ने शब्दलाई चाहिँ छ भन्ने सम्झे, म भन्ने चाहिँ छ भन्ने सम्झेर बस्नेलाई आत्मग्रह भयो। अर्को चाहिँ अनि संसारमा जति रहेको धर्महरू, धर्म भन्नाले अहिले वस्तुहरू, जो वस्तुहरू चाहिँ यथावत छ, जस्तो हामीले देख्छ त्यस्तो नै छ भन्ने खालको त्यस्तो वस्तुलाई फेरि यथार्थ सम्झिनु, यस्तो वस्तुलाई सत्य सम्झिनुलाई अनि त्यसले चाहिँ धर्म ग्रह भनेर भनौँ न, हैन, त्यसलाई चाहिँ। अब त्यो भएको हुनाले गर्दाखेरि त्यो प्रकारको दुईटा ग्रह भएको मध्ये अहिले चाहिँ आत्मग्रह जो स्वयं अथवा व्यक्ति जुन त्यो प्रकारको ग्रह छ, म भन्ने छ भन्ने खालको एउटा ग्रह समातेर बस्ने जुन मारा अथवा जुन प्रकारको एउटा क्लेश छ, त्यो प्रकारको क्लेशलाई अन्त पारेपछि अनि तपाईँ अर्हत प्राप्त गर्न सक्नुहुन्छ। त्यो एउटा लेभल भयो। अब त्यो अर्हत, त्यहाँ अर्हतसम्म पुग्नका लागि तपाईँले महायानाको पनि अध्ययन गर्नु परेन, वज्रयाना पनि परेन। तपाईँले हिनायानाको एउटा विभागमा बसेर पनि तपाईँले अर्हत प्राप्त गर्न सकिन्छ। त्यो चाहिँ तपाईँ स्वयं अनि अर्हत प्राप्त गर्ने एउटा उद्देश्य बोकेर अगाडि बढेको हुनाले गर्दाखेरि अनि तपाईँ स्वयं मात्रै त्यहाँसम्म पुग्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ अनि प्रतिमोक्ष भनेर भनिन्छ। प्रति भनेको स्वयं अनि मोक्ष भनेको चाहिँ त्यहाँ प्राप्त गरेको अथवा त्यो जुन निरोध प्राप्त गरेको हुनाले गर्दाखेरि प्रतिमोक्ष भनेर भनिन्छ यसलाई। त्यो प्रतिमोक्षको भनौँ न एउटा शिक्षा लिनलाई चाहिँ तपाईँ अनि शील लिनु आवश्यकता हुन्छ। शील चाहिँ 8 प्रकारको शीलहरू हुन्छ। प्रतिमोक्ष शील आठवटा शील मध्ये कुनै पनि एउटा शील लियो भने हुन्छ। त्यसमा चाहिँ भिक्षु भिक्षुनी भनेको शील चाहिँ अब मूल शील रहन्छ। त्यसमा चाहिँ अब उपासक उपासिकाको शील पनि हुन्छ, हैन। त्यसमा धेरै प्रकारको शीलहरू हुने मध्ये अनि कुनै पनि 8वटा शीलमध्ये कुनै पनि एउटा शील लिनुभई त्यो शील पूर्ण रूपमा पालना गर्न सक्यौँ र त्यसको साथसाथै अनि जुन कर्म हेतु फल छ त्यसको प्रणालीलाई पूर्ण रूपमा बुझेर पालना गर्ने र त्यसको साथसाथै जुन चार आर्य सत्य छ, चार आर्य सत्यमध्ये चाहिँ अनि मार्ग सत्यलाई हामीले चाहिँ आफ्नो साथ गर्न सक्यो, आफ्नो तन मन र वचनमा हामीले चाहिँ प्रयोग गर्नु सक्यौँ, लागू गराउन सक्यौँ भने अनि त्यसले चाहिँ तपाईँको भित्र रहेको जुन क्लेश छ त्यो क्लेशलाई निम्न गर्नुमा अनि सहयोग पुर्याउँछ। र त्यसको साथसाथै त्यो क्लेश सबै कहाँबाट आएको भनेर भन्दाखेरि अनि आत्मग्रहबाट आएको हुनाले गर्दाखेरि आत्मग्रहलाई पनि पूर्ण रूपमा अनि निम्न गर्न, न्यून गराउन अथवा चाहिँ नष्ट गर्न, अन्त गराउनमा त्यसले सहयोग पुर्याउँछ। अब त्यो भएको हुनाले गर्दाखेरि अब त्यहाँ एउटा भयो। अर्को एउटा कुरा यसमा के पनि जोडिन्छ भन्दाखेरि थेरावादाको प्रणाली अथवा त्यो विभागमा चाहिँ तपाईँ स्वयं पहिला सक्षम हुनुपर्छ। तपाईमा त्यो प्रकारको बुद्धि, त्यो प्रकारको शक्ति, त्यो प्रकारको एउटा ज्ञान छैन भने तपाईले अरू प्राणीहरूको हित गर्न सकिँदैन। त्यसो भएको हुनाले गर्दाखेरि तपाईले अरूको हित त गर्नुपर्छ, तर त्यसभन्दा पहिला तपाईँ स्वयं पहिला शक्तिशाली हुनुपर्छ। त्यो भएको हुनाले तपाईँ पहिला अर्हत प्राप्त गर्न सक्नुपर्छ। तपाईले अर्हत प्राप्त गर्नु सक्नुभयो भने त्यस पश्चात तपाईँ एउटा अर्हत भइसकेपछि तपाईमा कुनै पनि रिस, राग, मोह, घमण्ड आउँदैन, तपाईमा आत्मग्रह पनि हुँदैन। त्यो भइसकेपछि तपाईँ पूर्ण रूपमा स्वतन्त्र भइसकेपछि, तपाईँ पूर्ण रूपमा बलवान भइसकेपछि अनि तपाईँले अरूलाई पनि निर्धक्कबाट सहयोग गर्न सकिन्छ। त्यो भएको हुनाले गर्दाखेरि अरूलाई सहयोग गर्नुभन्दा पहिला तपाईँ स्वयं सक्षम हुनुपर्छ, तपाईँ स्वयं नै अर्हत ज्ञान प्राप्त गरेको हुनुपर्छ भन्ने हिसाबमा पहिला म अर्हत ज्ञान प्राप्त गर्छु भन्ने र सोच बोकेर भनौँ एक प्रकारको चाहिँ आफै एक्लै पहिला अर्हत बन्ने एउटा उद्देश्य अथवा विचार भावना बोकेर अनि ध्यान गर्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ प्रतिमोक्ष पनि भनेर भनिन्छ। त्यसलाई चाहिँ मोक्ष भनेको चाहिँ विशेष गरेर छोटकारीमा भन्नुपर्दाखेरि चाहिँ यो भवचक्रबाट बाहिर निक्लिनु सक्ने व्यक्तिलाई चाहिँ मोक्ष भनेर भनिन्छ, अथवा अर्हत प्राप्त गर्न सक्नेलाई चाहिँ मोक्ष प्राप्त गरेको भनेर भनिन्छ। मोक्ष भनेको चाहिँ यो भवचक्रबाट बाहिर निक्लिनु सक्नु, थर्पा भन्छ छोय भाषामा चाहिँ, सोसो थर्पा भन्ने चाहिँ प्रतिमोक्ष, सोसो थर्पा आफै स्वयं यो भवचक्रबाट बाहिर उम्किनु सकेको, निक्लिनु सकेको, पार हुन सकेकोलाई अनि हामी मोक्ष भनेर भनिन्छ। त्यो भएकोले गर्दाखेरि बुद्ध धर्मले चाहिँ यो स्वर्ग भन्नेलाई चाहिँ हामी भवचक्रभित्रै भएकोले गर्दाखेरि हामी स्वर्गमा चाहिँ जन्म हुन चाहँदैनौँ। स्वर्ग भन्दा नै माथि अथवा चाहिँ भवचक्र भन्दा बाहिर निक्लेर अनि सानोको हिसाबले सोच्ने हो भने यो प्रतिमोक्ष समय अथवा अर्हतसम्म हामी सोच्छौँ। त्योभन्दा माथि जाने हो भने चाहिँ अनि बोधिसत्वको मार्ग हुँदै बोधिसत्वको 5 मार्ग अथवा 10 भूमि भन्ने हुन्छ। 5 मार्ग अथवा 10 भूमिको शिक्षा हासिल गर्दै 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 अनि हामी चाहिँ सम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने प्रति ज्यादा जोड दिन्छौँ। अब दोस्रोमा हामीले चाहिँ अब सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नु भनेको चाहिँ अनि बुद्ध हुनु हो। बुद्ध हुनका लागि चाहिँ दुईटा कुराले चाहिँ बाधा पुर्याइराखेको हुन्छ, एउटा आत्मग्रह भन्ने, एउटा चाहिँ धर्मग्रह भन्ने। त्यो भइसकेपछि अब आत्मग्रह त अब अर्हतसम्म पुग्नको लागि आत्मग्रहले पनि सहयोग पुर्याउने भयो, तर पूर्ण रूपमा उहाँ बुद्ध हुनुमा चाहिँ त्यसले सहयोग पुर्याएन, त्यसलाई साथ पुगेन। त्यो भएको हुनाले गर्दा अब पूर्ण रूपमा चाहिँ अब बुद्ध हुनका लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नु पर्यो। अब सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुमा चाहिँ त्यहाँ चाहिँ दुईटा मार्ग, एउटा सूत्र अथवा चाहिँ महायानी मार्ग र एउटा चाहिँ तान्त्र अथवा चाहिँ वज्रयानी मार्ग भनेर दुई प्रकारको मार्गहरूमा त्यसमा चुनिन्छ। अब महायानी मार्ग अथवा सूत्र मार्गमा चाहिँ के भनिन्छ भन्दाखेरि 3 कल्पसम्म तपाईँले चाहिँ पुण्य सञ्चय गर्नुपर्छ र 3 कल्पसम्म पुण्य सञ्चय गरिसकेर अनि त्यस पछाडि तपाईँले चाहिँ आफ्नो भित्र रहेको क्लेश र आफ्नो भित्र रहेको जुन आवरणहरू छ त्यसलाई पूर्ण रूपमा चाहिँ नष्ट पारेर त्यहाँबाट चाहिँ तपाईँ अनि सम्यक सम्बोधि ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने त्यो प्रकारको एउटा मार्गमा लिएर र त्यस पछाडि चाहिँ जुन आत्मग्रह भन्ने छ, जुन अघिको आत्मग्रह र जुन धर्मग्रह छ, त्यो धर्मग्रह र आत्मग्रह दुईटालाई चाहिँ अनि चिर्ने अथवा चाहिँ नष्ट पार्ने अथवा चाहिँ त्यसलाई चाहिँ सम्य पार्ने माध्यमहरू अपनाउँछ। त्यो माध्यम चाहिँ के हो भन्दाखेरि अनि आत्मग्रह त अघिकै आइडिया त्यही भइगयो। त्यसमा चाहिँ धर्मग्रहको लागि चाहिँ अनि प्रतीत्य समुत्पाद अथवा निर्भरताको सिद्धान्त माध्यमबाट अनि शून्यता भन्ने कुरा चाहिँ हरेक धर्म चाहिँ कुनै पनि धर्मको चाहिँ वास्तविक यथार्थ रूपमा त्यसको अस्तित्व छैन।
स्वतन्त्र रूपमा कुनै पनि कुरा चाहिँ बसेको छैन, हरेक कुरा चाहिँ एकअर्कामा निर्भर भएर चाहिँ आएको हुनाले गर्दाखेरि अनि त्यसलाई चाहिँ निर्भरताको सिद्धान्तले अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ अनि त्यसमा चाहिँ कुनै पनि अस्तित्व नभेटाइसकेपछि सबै कुराहरू सर्वधर्म चाहिँ शून्यता रहेछ भन्ने कुरालाई बुझ। र शून्यताबाट नै सबै कुरा चाहिँ उत्पन्न भएर चाहिँ आज हामीले जे देख्छ त्यो सबै शून्यता भएकै कारणले चाहिँ देखिएको हो भन्ने खालको त्यो कुराहरू आउँछ। त्यसलाई चाहिँ प्रज्ञापारमिताको जुन मूल सार नै शून्यता भन्नेलाई चाहिँ बुझ्दछ। अब त्यो माध्यमबाट हुँदै हुँदै जाँदाखेरि चाहिँ अनि करुणा जगाएर चाहिँ हुन्छ कि, त्यहाँबाट चाहिँ अब बोधिचित्त जगाएर हुन्छ कि, त्यहाँ चाहिँ अरू सबैलाई प्राथमिकता दिएर हुन्छ कि, अरू चाहिँ आफूभन्दा नि ज्यादा प्राथमिकता दिएर हुन्छ कि, जे जसरी गर्दाखेरि पनि त्यो जुन आत्मग्रह र धर्मग्रह जुन छ त्यो आत्मग्रह र धर्मग्रह दुईटालाई चाहिँ नष्ट पार्ने एउटा माध्यमबाट अनि शून्य के भन्छ सूत्रयानाबाट चाहिँ अथवा महायानाबाट चाहिँ अनि त्यो सम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने एउटा माध्यम देखाइन्छ भने अब त्योभन्दा अलि माथिल्लोपट्टि अर्को के हुन्छ भन्दाखेरि अझै गम्भीरमा जाँदाखेरि चाहिँ अनि तन्त्रयाना मार्ग भनेर भनिन्छ। अब तन्त्रयाना मार्ग भनेको चाहिँ कस्तो खालको मार्ग भन्दाखेरि धेरै समय नलाग्ने, जस्तै तीन कल्प भन्ने छ भने त्यस्तो खालको कल्पको समय नलागेर अनि 16 जन्म, 7 जन्म अथवा 3 जन्म अथवा एकै जन्ममा पनि अनि सम्यक सम्बोधि ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने उपाय विभिन्न विभिन्न अलग अलग माध्यमबाट देखाएको हुनाले गर्दाखेरि अनि तन्त्रयानामा चाहिँ बाहिरी तन्त्रयाना, भित्री तन्त्रयाना भन्ने कुराहरू छ। बाहिरी तन्त्रयानामा पनि क्रिया, चार्य, योग तन्त्र भनेर छ भने भित्री तन्त्रयानालाई चाहिँ महाअनु अति भनेर त्यो भित्रमा पनि त्यो तीनटा प्रकारको यसरी देखाएको छ। र त्यसमा चाहिँ विशेष गरेर अनुत्तरभित्र चाहिँ अनि महाअनु अति मध्ये अति योगा को जुन तन्त्रमा पुग्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ अनि छेदन र छलाङको मार्गहरू देखाएको छ, जहाँ चाहिँ हामीले ठेक्छो र थोग्याल भन्छ हामीले। त्यसमा चाहिँ एउटा यस्तो खालको उपायहरू देखाएको छ जहाँ चाहिँ आफ्नो मनको यो संसारमा जन्मिने जुन कारणहरू छ त्यो कारण सबै आफ्नो मनमा हुन्छ र त्यो मनको जरबाट नै अनि यो आत्मग्रह र धर्मग्रह, यो क्लेश आवरणहरू सबै त्यहाँबाट उत्पन्न हुने भएकोले गर्दाखेरि त्यो जर नै काट्नुपर्छ। जबसम्म हामीले त्यो जर चिनेर जर काटिँदैन तबसम्म हामी मोक्ष प्राप्त गर्न सक्दैन अथवा सम्यक सम्बोधि ज्ञान प्राप्त हुन सक्दैन भन्ने खालको विचार भएको हुनाले अथवा त्यस्तो खालको सिद्धान्त र त्यस्तो खालको शिक्षा दिने भएकोले जर काट्नेलाई चाहिँ अनि हामीले चाहिँ आफ्नो मनलाई सम्य बनाउने, मनलाई शान्त बनाउने, मनलाई यथा के भन्छ स्थिरता राख्ने, मनलाई चाहिँ एकताबद्ध गराउने, एकाग्र गराउने उपाय मार्फत अनि बिस्तारै बिस्तारै क्षमता हुँदै त्यहाँदेखि अनि विपासनामा प्रवेश गरिन्छ। विपासनामा प्रवेश गराउँदाखेरि चाहिँ विपासना भनेको वास्तवमा के हो भन्दाखेरि चाहिँ प्रज्ञा भनेको हो नि त। त्यो प्रज्ञाको शिक्षालाई लिएर अनि त्यो प्रज्ञाको छुरी अथवा प्रज्ञाको जुन तरवालबाट अनि त्यो जुन संसारपट्टि भट्किने जुन गलत विचार र भावना धारणाहरू उत्पन्न भएको छ, आत्मग्रह, धर्मग्रह विभिन्न कुराहरू, त्यसलाई झरदेखि काट्ने भएकोले गर्दाखेरि त्यसलाई चाहिँ ठेक्छ भन्छ अथवा एकदमै काट्ने, एक जरैदेखि काट्ने एउटा विधि भन्छ। यो चाहिँ अब जोक्छेन अथवा अतियोगाको एउटा पाटोमा पर्छ भने अर्को चाहिँ थोकेल भन्छ, जसलाई चाहिँ हामीले छलाङ मार्ने, एकैचोटि उफ्रिने। अब उफ्रिने भन्नुको अर्थ के हो भन्दाखेरि हामी पुण्य सञ्चय गर्नु, पाप शोधन गर्नु, यो मार्ग चाहिँ लामो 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 हुँदै जान्छ, त्यो हाम्रो समयले साथ नदिन सक्छ। त्यो भएको हुनाले गर्दाखेरि त्यो प्रकारको साथ एक साथमा हामीले चाहिँ छलाङ मार्नु सक्नु भनेको चाहिँ आखिर हामीले गर्नु खोजेको के त भन्ने कुरा बुझेर त्यो गर्नु खोजेको कुरालाई चाहिँ अनि त्यो जुन फल छ त्यो फललाई नै हामी यो साधारण शरीरले नै अनुभव गर्ने प्रयास, त्यसलाई चाहिँ हामी थोक्याल भन्छौँ। जसले जुन माध्यमबाट हामीले चाहिँ एउटा सम्यक सम्बोधि ज्ञान प्राप्त गर्न खोजिरहेको छ, त्यो ज्ञान वास्तवमा कस्तो हो त, कस्तो व्यक्तिले देख्छ त र कस्तो स्तरमा पुग्नुपर्छ त भन्ने कुरा भइसकेपछि त्यो खालको स्तरको रूप, रङ, स्वरूप, ज्ञान, सोच, विचार सम्पूर्ण कुरा चाहिँ अनि हामीले संकल्प मार्फत आफै स्वयं नै अनि बुद्धको संकल्प गर्ने, आफै स्वयं नै अवलोकितेश्वरको संकल्प गर्ने, आफै स्वयं नै गुरुपद्म सम्भवको संकल्प गर्ने, आफै स्वयं नै वज्रसत्वको संकल्प गर्ने, आफै स्वयं नै विद्याधाराको संकल्प गरेर हो यो संकल्प मार्फत चाहिँ हामी त्यो ठाउँसम्म पुग्ने र सङ्कल्प मार्फत नै त्यो अनुभव गर्ने प्रयास गर्ने र त्यसमा चाहिँ लीन हुने प्रयास गर्ने हो, त्यस्तोलाई चाहिँ हामी थोक्याल भन्छौँ। हो, यो दुईटा माध्यमबाट गर्दै गयो भने चाहिँ साँच्चीकै तपाईँ तेजिलो दिमागको, तपाईँ बुद्धिमानी, तपाईँ मनमा स्थिरता प्राप्त भइसकेको व्यक्ति हो भने अनि एक जुनीमा पनि तपाईँले यो जुन सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नु सक्ने, तपाईँको यो जुन ज्ञानको ज्योति बाहिर झल्काउन सक्ने भनेर भनिन्छ। त्यसले गर्दाखेरि त्यो विभिन्न अहिले हाम्रो जुन सूत्रयाना, तन्त्रयानामा पनि धेरै प्रकारको तन्त्रयाना हुने सबै कुरा चाहिँ यो जुन सम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने अथवा बुद्ध भन्ने जुन बुद्ध भनिने जुन माध्यम अथवा पद्धति छ त्यो नजिक टाढा त्यो उपायको रूपमा चाहिँ अनि त्यो अलग अलग हुन पुगेको हो। वास्तवमा त्यो भन्नु खोजेको र देखाउनु खोजेको प्राप्त गर्ने गन्तव्य भनेको चाहिँ अनि महायाना र वज्रयानाको एउटै हो। त्यसले गर्दाखेरि अब यहाँ हिनायानाको लेभलमा आउँदाखेरि चाहिँ अनि यो के भन्छ प्रतिमोक्ष अथवा चाहिँ अर्हतसम्म चाहिँ प्राप्त गर्ने एउटा माध्यमहरू देखाइन्छ। त्यसले गर्दाखेरि मोक्ष र सम्यक सम्बोधि भनेको चाहिँ यो दुईटाको अथवा फरक अथवा भिन्नता चाहिँ यो प्रकारको छ भनेर भन्न चाहन्छु।